जेन्टलम्यान, अब चाहिँ हामीहरू टक्क लेक साइड भएर मर्निङको यो टाइममा चारैजना भएर लेक साइड जान लागेका छौँ। ल।
हामी उतै जानुपर्ने रहेछ क्या।
यस्तै। कता, उता बस्न?
हुन त उता लेक साइड फेरि महँगो पर्छ।
तर हामी बसेको होटल चाहिँ एकदमै रिजनेबल प्राइसमा है, चारैजनालाई एकदमै राम्रो भयो। त्यही तल हामी जाँदैछौँ टक्क। अहिले चाहिँ हामी लेक साइडमा मजाले इन्जोय गर्दैछौँ गाइजहरू। तपाईँहरू पनि आउनुहोस्, इन्जोय गर्नुहोस्। यहाँ चाहिँ मर्निङको टाइममा चाहिँ अलिक शान्तै रहेछ, च्याङचुङ चुइचुइ चराहरू कराउँछ। यहाँको भ्यू, यहाँ बसेर कफी सफी खाने अनि त्यसपछि भेटौँला फेरि है। मार्खुको यो लेककोमा बोटिङ सोटिङ पनि गर्न मिल्दो रहेछ, सबै छ। गाइज, अहिले चाहिँ हामी झरना जाँदै, त्यहाँ मार्खुबाट it took around कति 1 आवर भन्दै हुनुहुन्थ्यो हिँडेर। अहिले चाहिँ झरना जाँदै।
2.1 किलोमिटर टाइम चाहिँ 35 किलोमिटर छ भन्छ। होइन, 35 मिनट चाहिँ हिँडेको छ।
35 मिनट। अब कति
तर उसदेखि पुलको पारिबाट।
कति ब्याङ्क छ?
अब खै होला, एक घन्टा हान्छ, अहिले 25 मिनट।
अघि हामीले यहाँ लाली गुराँस पनि टिप्यौँ है। वाउ।
अम्मालाई दिने हो नि।
त्यस्तो नभन भाइ, लभली। मैले एउटा त खाइ पनि सकेँ।
दादा, फोन।
लाइक यो त मेडिसिन हो नि त होइन, त्यही भएर खाइ पनि सकेँ एउटा। यो वर्थ it हुन्छ है। Let's see, I'm in the heaven right now, man.
यो दामी है ठाउँ।
यता झर्नाको इन्जोय लिँदै अनि खाजा पनि खाँदै।
हातमा के के छ आउँछु नि।
केटाहरू चाहिँ नुहाउन हिँड्यो, अब म चाहिँ यतै बसेर हेर्छु। ल केटा हो, सेफ भएर नुहाउ है। ल गाइज, अहिले चाहिँ हामी भेडा फार्ममा। Look at the view. Chill now. Bye bye.
त्यो चार्ज सकिन थाल्यो, त्यही भएर।
सबैजना भेडाहरू हेर्न हेर्दै हुन्छ नि होइन। सो हामी चाहिँ यहाँ आयो। अहिले चाहिँ ठ्याक्क अब 3 बजिरहेछ। 3 बजे चाहिँ भेडा फार्ममा हामी आयो।